नमस्ते सम्पूर्णलाई नमस्कार। आज जुन 26 अर्थात् विश्व लागु पदार्थ विरुद्धको दिवस, वर्ल्ड एन्टी ड्रग्स डे 2024मा हामी सचेतनामूलक ऱ्याली जान लागिरहेको छौँ र सबैजनाले भन्ने, say no to World Anti
अन्तर्राष्ट्रिय लागु पदार्थ विरुद्धको दिवस सचेतनामूलक ऱ्याली 12 असार 2081। अब हामी ऱ्यालीमा हिँडेको।
Say no to, say no to, say no to.
हामी आज ऱ्यालीमा सहभागी हुँदै यहाँ विद्यार्थी भाइ बहिनीहरू। अन्तर्राष्ट्रिय लागु पदार्थ विरुद्धको दिवस सचेतनामूलक ऱ्याली, अहिले हामी ऱ्यालीमा छौँ।
हामी World Anti Drugs Day 2024 26 June अथवा विश्वभरि मनाइने लागु पदार्थ दुर्व्यसन विरुद्धको दिवस 26 जुन 2024 अन्तर्गतको कार्यक्रममा आज हामी छौँ। यो कार्यक्रम हामीले बिहानै तय गरेको भए पनि मौसमको कारणले गर्दाखेरि हामीले अलिकति पछाडि सार्नु पर्यो। बिहान एसेम्ब्ली पछि नै हामी एउटा सचेतनामूलक ऱ्याली मार्फत यो कार्यक्रम मनाउने पक्षमा थियौँ, तर समयको कारणले गर्दाखेरि ढिलो भए पनि हामीले एकदम भव्यताका साथ, बडो उत्साहका साथ, जोसका साथ मनाएका छौँ। म सम्पूर्ण विद्यालयको तर्फबाट पढ्दैछन् जो जहाँ जहाँ छन् सबै मोर 3500+ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नो ड्रग्स हेल्थ नो ड्रग्सको विद्यालयको तर्फबाट शुभकामना दिन चाहन्छु। हामीसँग अहिले विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि आदरणीय धन म्याडम उपस्थित हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य समितिका संयोजक सर आदरणीय चेतनाथ सर उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो विद्यालयको नर्स ज्योत्सना बुढाथोकी उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो युथ रेड क्रस सर्कलको शिक्षक नायक योगराज अधिकारी सर उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो खेलकुद शिक्षक नवराज सुवेदी सर पनि उपस्थित हुनुहुन्छ। स्कुल क्याप्टेन जेसिका प्रधान, बाल क्लबको अध्यक्ष प्रशंसा दाहाल, भाइस क्याप्टेन र अरू क्याप्टेनहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि यो आज लागु पदार्थ दुर्व्यसन विरुद्धको दिवसमा विद्यालयको तर्फबाट सबैमा नो ड्रग्सको शुभकामना छ। र आज खास गरी छोटो, अब हाम्रो कार्यक्रम धेरै लामो छैन, छोटो हाम्रो एउटा पक्षका एकजना बहिनीले आजको यो सन्दर्भमा, यो विषयको सन्दर्भमा हाम्रो स्लोगन लागु औषध विरुद्ध
Hello everyone present over here.
Respected teachers and my beloved brothers and sisters, it's me, Chaya Khawas from class 7 E2, standing in front of you all to deliver a short speech on the topic International Day Against Drug Addiction. Today we are here to celebrate the International Day Against Drug Addiction. This is a special day to help everyone understand why are drugs bad for us and how can we stay away from them. Drugs can hurt our bodies and mind. They can make people very sick and make it hard for them to think clearly and feel happy. When someone is addicted to drugs, it means they can't stop using them, even though they are harmful. It's important to help people who are addicted to drugs by being kind and offering support. We can also teach others, especially our friends, about the dangers of drugs so they can make good choices. We need to remember that everyone deserves to be healthy and happy. By working together, we can help create a world where no one has to suffer because of drugs. Thank you.
पनि भयो होला। कार्यक्रम जहिले पनि सिम्पल।
सुन्नुभएको छ तपाईँहरूले होइन? हिरोइन यो लागु पदार्थ अन्तर्गत पर्दछ। यसका साथसाथै अरू विभिन्न ड्रग्सहरू, औषधिहरू पनि के त लागु पदार्थमा पर्दछ। लागु पदार्थ प्राकृतिक र अप्राकृतिक। प्राकृतिक भनेको गाँजा है, चरेस पर्छ भने विभिन्न औषधिहरू चाहिँ अप्राकृतिक लागु पदार्थ अन्तर्गत पर्दछ। अब कसरी चाहिँ मान्छेहरू चाहिँ फस्छन् त है, कुन उमेरसम्मको फस्छन् भन्दाखेरि विशेष गरी हामी चाहिँ एकदमै उसमा छौँ, रिस्क जोनमा छौँ। विशेष गरी चाहिँ एकदमै हामी रिस्क जोनमा छौँ। कसरी फसिन्छ होला त? विशेष गरी भनेको साथी सङ्गतले गर्दा, अहिले यो सोसल मिडियाले गर्दा, अनि उत्सुकता, कसैले कस्तो हुन्छ ट्राई गर भनेर भन्दाखेरि हामी उत्सुक भएर है, उत्सुकताले गर्दाखेरि अरू भनेको विभिन्न कारण हुनसक्छ, घर परिवारको समस्या चाहिँ हामी फस्न सक्छौँ। अनि अर्को मेन भनेको हाम्रो मेचीनगर के हो त, एकदम खुल्ला सिमानासँग जोडिएको पारी पानट्याङ्की नजिकै छ होइन। अब तस्करी गरेर लागु पदार्थहरू रातारात भित्राइरहेको छन्, त्यसले गर्दा पनि हामी फस्न सक्छौँ। अनि अर्को कुरा विशेष गरी हामी यो किशोर अवस्थाको हामी 9-10 भ्याकेसनको बेला अथवा एससी दिएको नानी, एससी दिएको टाइममा के हुन्छ भन्दाखेरि कसैले तपाईँहरूलाई पारीबाट अलिकति सामान ल्याइदिए म यति पैसासम्मको विश्व रेकर्डले के देखाएको छ भन्दा लागु पदार्थमा फस्ने नानीहरू चाहिँ, नानीहरू भनौँ अथवा मान्छेहरू चाहिँ सुरुमा चाहिँ लागु पदार्थ ओसार प्रसार गर्नेमा चाहिँ इन्भल्भ भएको मान्छेहरू चाहिँ फसिरहेको छन्। त्यही भएर हामी कसैको प्रबलनमा पर्नु भएन है त भाइहरू, सुन्दै हुनुहुन्छ, कसैको प्रबलनमा पर्नु भएन। अनि अर्को कुरा लागु पदार्थको अहिलेसम्मको रिसर्चले के देखाएको छ भन्दा 40 वर्षभन्दा कम्ती उमेरकै मान्छेहरूको चाहिँ अकालमा मृत्यु भइरहेको छ। भनेपछि लागु पदार्थ यति घातक हो कि उसले 40 वर्ष क्रस गर्नै पाउँदैन। भनेपछि हामीले के त भविष्य बनाउने उमेरमा हामी त्यसको लतमा पसेर के भइरहेको छौँ त, बिग्रिरहेको छौँ। हाम्रो ज्यान चाहिँ हामीले अकालमै होइन, हामीले ज्यान हाम्रो आफै नै बिगारी बनाउने देशका कर्णधार युवाहरू चाहिँ लागु पदार्थमा फसेर के भइरहेको छ त अहिले यो सामाजिक अथवा देशको अथवा यो अन्तर्राष्ट्रिय समस्याको रूपमा चाहिँ यो एकदमै विकृतिको रूपमा फैलिरहेको छ। त्यही भएर हामी एकदमै सतर्क हुनु छ। अब लागु पदार्थ कोही साथी फसेको कसरी थाहा पाउने त? सधैँ स्कुल आउने साथी आउन छोड्यो है, एकान्तमा बस्न रुचाउँछ साथीहरू, तपाईँहरूसँग के त झगडा गरिरहने झर्किने हुन्छ, उसँग पैसा हुन्छ, बुझ्नुभयो, उसले पैसाको धमास देखाउँछ भनौँ न, पैसा देखाउँछ, पैसाको धमास देखाउँछ, फोटोहरू सोसल मिडियामा फोटो हाल्छ अथवा विभिन्न पार्टी गए भनेर भन्छ, घरमा पैसाहरू निकाल्छ, घरबाट चोरी डकैती गर्छ। यस्तो हामीले साथीहरू थाहा पायौँ, आफ्नै घरमा परिवार होइन, दाजु दिदीहरू अथवा छरछिमेकमा यस्तो व्यक्तिहरू थाहा पायौँ भने चाहिँ हामीले शङ्का गर्न सक्छौँ, कतै ऊ नराम्रो सङ्गतमा त फसेको छैन भनेर हामीले चाहिँ यो कुरा चाहिँ मनन गर्नुपर्छ। अनि यदि कोही फस्नु भएको छ, लागु पदार्थको फसिसक्नुभयो, यो त मैले रोकथाम भने होइन, फसिपुर हस्पिटलमा लागु पदार्थको पुनर्स्थापना केन्द्र छ जहाँ निःशुल्क रूपमा परामर्श पनि दिने गरिन्छ, बुझ्नुभयो। यदि तपाईँहरूको गाउँठाउँमा छरछिमेकमा कोही लागु पदार्थमा फसेर चाहिँ बिग्रिरहनु भएको छ अथवा तपाईँहरूले सुन्नुभएको छ भने उहाँहरूको परिवार मार्फत, उहाँलाई डाइरेक्ट भन्न नसके पनि परिवार मार्फत चाहिँ तपाईँहरूले चाहिँ लागु पदार्थबाट चाहिँ मुक्त गर्न सकिन्छ, उहाँलाई परामर्श दिन सकिन्छ, विभिन्न परामर्श केन्द्रहरू छ भन्ने कुराको चाहिँ जानकारी गराउनुपर्छ है। अनि स्कुलमा पनि कोही साथीहरू लामो समयदेखि एब्सेन्ट हुनुहुन्छ, टिचरहरूले पनि निगरानी राख्नुहुन्छ अथवा साथीहरूको केही कुरा थाहा भयो भने पनि सेयर गर्ने। अनि अर्को कुरा, तपाईँहरूलाई यदि पढाइमा चाहिँ अब एकदमै म कमजोर छु, म पढ्न सक्दिनँ, अब मेरो यहाँ केही पनि मलाई सबै साथीहरूले चाहिँ गरिराख्नुहुन्छ त्यस्तो भन्ने चाहिँ नसोच्ने, त्यस्तो भनेर गलत सङ्गततिर नलाग्ने है। हरेक मान्छे केही न केही प्रतिभाले चाहिँ भरिपूर्ण हुन्छ। कोही पढाइमा अब्बल हुनुहुन्न भने खेलकुदमा हुन सक्नुहुन्छ, चित्रलेखनमा हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ हरेक मान्छेमा एउटा एउटा क्षमता त्यो भगवान्ले दिएर पठाउनु भएको हुन्छ होइन, त्यो क्षमता चाहिँ हामीले चिन्नुपर्छ है। लागु पदार्थ अथवा खराब सङ्गतमा चाहिँ हामी पर्नु हुँदैन, बुझ्नुभयो सबैले? ल अरू केही छ, त्यस्तो केही छ भने चाहिँ तपाईँहरूलाई आफ्नो मनमा लागेको कुराहरू तपाईँहरूले परिवारमा भन्न सक्नु भएन भने साथीभाइलाई भन्ने, साथीभाइलाई भन्न सक्नु भएन भने आफ्नो मन खाने टिचर को हुनुहुन्छ उहाँलाई भन्ने है। कसले कसैलाई त आफ्नो विश्वास गर्न सकिन्छ नि, त्यो कुरा पहिले चाहिँ सेयर गर्ने है। लागु पदार्थमा फस्नुभन्दा अथवा अरू कसैले तपाईँहरूलाई चाहिँ प्रबलनमा पार्दैछ भने यो कुरा चाहिँ विचार गर्ने हुन्छ। ल, से नो टु।